यदि बेडरुम बनाउँदै हुनुहुन्छ वा रेनोभेट गर्दै हुनुहुन्छ भने यी डिमेन्सनहरू चाहिँ तपाईँलाई थाहा हुनैपर्छ। सुरुमा छ बेडरुमको स्ट्यान्डर्ड साइज। नर्मल बेडरुमको स्ट्यान्डर्ड साइज चाहिँ 10 बाई 12 फिटको हुन्छ भने मास्टर बेडरुमको स्ट्यान्डर्ड साइज चाहिँ 14 बाई 16 फिट हुन्छ। त्यसै गरेर बेडको डिमेन्सन, सिंगल बेडको साइज 3 फिट बाई 6 फिटको हुन्छ भने डबल बेडको 4.5 fit by 6.5 fit, queen size बेडको 5 बाई 6.5 फिट र किङ साइज बेडको चाहिँ 6 बाई 6.5 फिटको हुन्छ। त्यसै गरी बेडको हाइट, यदि 6 बाई 8 इन्चको म्याट्रेस छ भने तपाईँले बेडको हाइट 1 फिटसम्म बनाउन सक्नुहुन्छ भने तपाईँले बेडको हाइट 1 फिट 6 इन्ची जति बनाउनु भयो भने उपयुक्त हुन्छ। त्यसै गरी बेड र वालको डिस्टेन्स 2देखि 2.5 फिटको हुनुपर्छ भने यदि अब बेडको साइडमा वार्ड्रोब राख्दै हुनुहुन्छ भने बेड र वार्ड्रोबको बिचमा 3 फिटको क्लियरेन्स चाहिँ हुनैपर्छ। त्यसै गरी स्टडी टेबल र चेयर पछाडि कम्तीमा पनि 3 फिटको खाली स्पेस चाहिँ राख्नै पर्ने हुन्छ। यदि अब वास्तु अनुसार बेड प्लेसमेन्ट गर्न चाहनुहुन्छ भने टाउको सधैँ पूर्व अथवा दक्षिण दिशामा फर्किनुपर्छ भन्ने मान्यता भएकोले बेडको डिरेक्सन पनि पूर्व तथा दक्षिण फर्काउनु पर्ने हुन्छ।